मेरो ड्युटी भ्याएर आइयो। अहिले मैले होटलको बारेमा सबै ब्लगहरू हालेको छ। कस्तो थोरै टाइम छ अनि यस्तो एक्सर्साइज गर्ने त्यस्तो सामानहरू त केही पनि छैन मसँग होइन, तैपनि यो मैले पानीकोले नै एक्सर्साइज गर्छ। त्यस्तो साधनहरू केही पनि बनाएको छैन हो। पानीको क्यारेट उठाएर अनि अर्को हजुरलाई देखाउँछु हो। अर्को चाहिँ यही इट्टाको सहाराले नै गर्छ होइन। त्यस्तो अब जिम गर्ने उनीहरू साधनहरू केही पनि छैन, जे मिल्यो त्यसले नै गर्छ। 8 दिन भयो, 8-10 दिन भयो, 8-10 दिन भइसक्यो। साथीको कारणले गर्दाखेरि व्यस्त व्यस्त भएर जिमै गर्न पाइएन। 8 दिन पछाडि गर्दाखेरि अलि गाह्रो भइरहेछ, करहरू पनि छैन यस्तो भर्खरै भर्खरै। तर बिहान मर्निङमा चाहिँ साह्रै दुख्छ, दुख्ने हो, पेन हुने हो होइन। यस्तै हो चलिरहेछ जिन्दगी। रुम कोठामा, कोठापछि बिहान मर्निङ ड्युटी 6:30 बजेबाट ड्युटी चालु हुन्छ। मैले त्यो ब्लगमा हालेको छ मेरो कामहरू कस्तो छ होइन। सबै होटलहरू हालिरहेको छ, सबै आफूले नै सम्हाल्नुपर्छ हो। बाँकी यस्तै हो चलिरहेछ जिन्दगी, यसरी नै गर्छ। जिम चाहिँ गएको छैन म, अब हेरेर नै सिकिरहेको छ है। यो चाहिँ मेरो सुत्ने बेड हो, यसकै सहारा म गर्छ। यस्तै।
जिम गर्ने 10 दिन पछाडि जिम गरेको, बिहान चाहिँ अब दुख्छ होला। म एक्लै छु यहाँ, कोही पनि छैन है। हाम्रो साहुहरू सबै आफ्नो आफ्नो घरमा गइहाल्छ, अहिले कोही पनि छैन। और बिहान बिहान आउँछ, साहुहरूको घर छ अलि अलि टाढै छ। बिहान मर्निङमा आउँछ, मर्निङ भन्नाले 9 बजे समथिङ 9 बजीतिर आउँछ। अनि एक्लै बोल्ने साथीहरू भयो भने एउटा अब घरतिर कल हुन्छ होइन। त्यस पछाडि अब होटलमा आएपछि आफ्नो एकान्त नै हो, आफ्नो जिम गऱ्यो अनि बिहान उठ्यो, मर्निङ ड्युटी गयो, आयो, सुत्यो। यो सेम दुइटा आफूलाई यति साह्रो बिजी बनायो भने बाहिर सोच्ने दिमाग, बाहिर अनेकौँ कुराहरू सोच्छ नि, त्यो चिराहरू त्यो नआउँदो रहेछ दिमागमा हो। किनकि आफूलाई धेरै बिजी बनाउनु जरुरी हुँदो रहेछ। जति आफू बिजी नै भयो त्यति नै आफ्नो लागि धेरै नै फाइदामन्द लाग्यो मलाई। आफू बिजी भयो भने बाहिरको कुराहरू खासै आउँदैन, तनावहरू हुँदैन होइन। अब टेन्सन भन्ने चिजहरू त सबैलाई भइरहेको हुन्छ है। एउटा यो छ यस्तो उठाउने, त्योमा चाहिँ मैले ढुङ्गा हालेको छ, लगभग समथिङ 20 किलोको ढुङ्गा, 20 या समथिङ 25 किलोको ढुङ्गा होला, दुईवटा बराबरको। यो चाहिँ अलि भारी नै छ, यो चाहिँ अलि भारी नै छ। यो चाहिँ अलि भारी नै छ, तर यहाँ जति जिम गर्दा पनि पसिना चाहिँ आउँदैन हो, थोरै थोरै आउँछ। पसिना निकाल्न चाहिँ जरुरी हुन्छ। मेरो पेट चाहिँ एकदम स्लो भइरहेको छ। पहिला चाहिँ एकदम ठुलो पेट बढेको थियो। अनि साँझको खाना चाहिँ मैले बहुत कम गर्थेँ, ओइली चिजहरू पनि धेरै कम गरेँ। साँझको 6 बजे एउटा रुटिन, खानाको रुटिन राखिरहेको छ। 6 बजे हल्का फुल्का नास्ता गरेँ हो। त्यस पछाडि चाहिँ साँझको खाना बिहान मर्निङमा घरदेखि नै नास्ता आउँछ, त्यही नास्ता गर्छु हो। मेरो वर्कआउट 1 घन्टाको गर्छ, टाइम भएपछि 1 घन्टा चाहिँ गर्छ है। धेरै धेरै समय भइसकेको थियो छोडेको, साथी विवाहको कामहरू चलिरहेको थियो, त्यसैले 15 दिनभन्दा समथिङ धेरै ग्याप भयो। त्यसैले आज एकैचोटि कन्टिन्यू गर्न सकिँदैन, आज थोरै भोलि थोरै गरेपछि यो हाम्रो नसाहरू खुल्छ, नत्र भने आज एकैछिन गऱ्यो भने त भोलि मर्निङमा एकदम दुख्छ शरीरहरू, यहाँ एकदम दुख्छ। यो चाहिँ बिस्तारै बिस्तारै गरिरहेको छु। अर्को नेक्स्ट भिडियोमा हजुरलाई पुरै सबै एक्सर्साइज गरेर देखाउनेछु। म जिम त गएको छैन, तर मैले त्यो हेरेर नै आफूसँग त्यस्तो सुविधाहरू केही पनि छैन। अब एउटा पहाडको ठाउँमा छ, तराई, अब तराईतिर भएदेखि त जिम गएँ, जिम जानु हुन्थ्यो होइन। अब यस्तो पहाडको ठाउँमा छ अनि बाहिर चाहिँ एकदम जाडो, मौसमहरू पनि त्यस्तै छ। डाइटिङ भनेको मैले साँझको यो भुटेको चनाहरू मगाएको छ थोरै, यही नै लिन्छ गुडसँग। मेरो डाइटिङ भनेको यही नै हो। त्यही पनि एउटा हाम्रो मास्टरजी हुनुहुन्छ, गुरुजी, उहाँले नै ल्याइदिएको स्कुल पढाउने। त्यो स्कुलमा पनि हजुरलाई देखाउँला भ्लगमा, यस्तो टाइम मिलेपछि। ल त, कस्तो लाग्यो फिडब्याक दिनु होला, जसरी अब जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला हजुरहरूले। हजुरहरूको मायाहरू साथ सपोर्ट चाहिएको छ। हस् त, यति भन्दै धन्यवाद। गुड नाइट, शुभ रात्रि। हस् त।